यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। हामीले योभन्दा पहिलेको भिडियोमा प्लानेट सम्बन्धी सामान्य जानकारी लिएका थियौँ। प्लानेट विशेष गरेर हामीले प्लानेट भनेको बुध, शुक्र, पृथ्वी गरेर वरुणसम्म जाँदाखेरि 7वटा प्लानेटका बारेमा कुरा गरेका थियौँ, 7वटा ग्रहका बारेमा कुरा गरेका थियौँ। सूर्यदेखि टाढाको ग्रह कुन, सूर्यदेखि नजिकको ग्रह कुन, त्यसपछि ठुलो ग्रह कुन, सानो ग्रह कुन भनेर हामीले जानेका थियौँ। त्यसमा हामीले एउटा सूत्र भनेका थियौँ, my very educated mother just serve us noodles. यो भनेको सूर्यदेखि क्रमश टाढा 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 हुँदै गरेको ग्रहको क्रम थियो, होइन? यसरी मर्करी, भेनस, अर्थ, मार्स भन्दै हामी अगाडि बढेका थियौँ। त्यसै गरी सानोदेखि ठुलो क्रममा पनि हामीले सूत्र बनाएका थियौँ, एकदम सजिलो सूत्र तपाईँले योभन्दा पहिलेको भिडियोमा हेर्नुहोला है त। र आजको भिडियोमा हामीले अब ग्रह सम्बन्धी जानकारी लिएर आएका छौँ। यसमा कुन ग्रहलाई कुन उपनामले चिनिन्छ अथवा यस सम्बन्धी विशेषता के छन् भनेर जान्ने प्रयास गर्नेछौँ। अब यसलाई 10 पटक घोकेर त हामीले याद गर्छौँ नै, तैपनि हामीले कुनै सूत्रबद्ध गरेर, कुनै तरिकाले सूत्रबद्ध गरेर, थोरै ट्विस्ट गरेर, थोरै बिगारेर, थोरै रेडिकुलस गराएर लामो समयसम्म सम्झिन सक्छौँ कि भनेर हामीले प्रयास गर्दैछौँ। र यसलाई पनि तपाईँले एकपटक हेरेर भएन भने अर्को पटक भिडियो हेर्नुहोस् र मैले भनेअनुसारका विधि तपाईँले आफ्नो किसिमले फलो गर्नुभयो भने झन् तपाईँको मेमोरीमा लङ टर्मसम्म टिक्छ है त। त्यसो भए यहाँ विभिन्न ग्रह छन्, एकपटक म तपाईँलाई देखाइदिन्छु। भिडियो पज गर्नुहोस्, भिडियो पज गरेर तपाईँले आफैले सम्झने प्रयास गर्नुहोस्। आफैले सम्झने प्रयास गर्नुभयो भनिसकेपछि तपाईँलाई सहज हुन्छ है त। र त्यति गर्दा तपाईँलाई गाह्रो पर्यो, कुनै ट्रिक लाउन सक्नु भएन भने अब तपाईँलाई म भन्दैछु कसरी सुरुवात गर्ने, कसरी हामीले सम्झन सक्छौँ त लामो समयसम्म भनेर है त। हामी सुरुमा जाउँ, मेटर स्टार छ है, मेटर स्टार भनेर पृथ्वीलाई भनिन्छ भनेको छ है। अब हामीले यसलाई के गरौँ भन्दाखेरि मेटरलाई हामीले मोटर गरौँ। मोटर भनेको गाडी हो। गाडी त कहाँ घुर्छ? पृथ्वीमै घुर्या हुन्छन्। तपाईँको हेर्नुहोस् त, bus, car, jeep, rail, aeroplane सुद्धा हेर्नुहोस् त पृथ्वीमै घुर्छन्। के त? मोटरहरू होइन, मोटरबाट मेटर भयो। अब घुर्ने भएदेखि अरू बृहस्पतिमा घुर्दो, शनिमा घुर्दो, मङ्गलमा घुर्दो, अरुणमा वरुणमा घुर्दा हुन् होइन। धेरै मोटर भएको ग्रह कुन हो? पृथ्वी हो। तपाईँ हाम्रा अगाडि विभिन्न किसिमका मोटरहरू, गाडीहरू हामीले देख्न सक्छौँ। यसरी याद गर्नुहोस् है त। अब त्यसै गरी वर्ल्ड मदर अर्थ भनेको छ है, यो पनि पृथ्वी नै हो। अब कसरी चाहिँ यो संसारको अथवा आमा ग्रह भनेर भनेको चाहिँ होइन। अब यसलाई कसरी सम्झने भन्दाखेरि आमा भनेको के को आमा हो? मान्छेको आमा मात्र होइन कि। हेर्नुहोस्, चराचुरुङ्गीको आमा पनि यहीँ पृथ्वीमै छन्, मान्छेको आमा पनि पृथ्वीमै, जनावरको आमा पनि पृथ्वीमै, बोटबिरुवाको आमा पनि पृथ्वीमै, पशुपन्छीको आमा पनि पृथ्वीमै। ल, सबैको आमा कहाँ हुँदो रहेछ? यही पृथ्वीमा हुँदो रहेछ। यदि यसरी आमा हुने सन्तान जन्माउने ग्रह अन्त भइदिएको भए अन्त पनि भइन्थ्यो। बृहस्पतिमा मान्छे छैनन्, बृहस्पतिमा जनावर छैनन्, पशुपन्छी केही पनि छैनन्, अन्य ग्रहमा पनि छैनन् भनिन्छ होइन। तर पृथ्वीमा त सबैको आमा छ नि त, त्यही भएर मदर अर्थ भनेर हामीले यसरी जानौँ। र यो अन्त छैन, संसारमा कोही छैन, संसारमा नभएको पृथ्वीमा मात्र छ होइन। त्यसरी वर्ल्ड अथवा मदर अर्थ भनेर जानौँ है त। अब त्यसै गरी अर्को छ तपाईँको वाटर प्लानेट। अब यो सिङ्गो पृथ्वीको एक तिहाईभन्दा बढी भाग चाहिँ के छ? पानी छ भनेर भनिन्छ होइन, थोरै मात्रामा पानी छ भनेर भनिन्छ होइन। अब तपाईँको घरमा पानी छ, तपाईँले शरीरमा पानी छ, बिरुवामा पानी हुन्छ, जनावरमा पानी हुन्छ होइन, ताल तलिया, खोला नाला, नदी नाला होइन, हरेक कुराहरू चाहिँ पृथ्वीमा छ। त्यो पृथ्वीमा त्यो क्षेत्रमा पानी छ भन्ने भएन भनेर आकाशबाट सुद्धा पानी पर्छ कहाँ? पृथ्वीमा पर्छ। त्यसले गर्दाखेरि हामीले कसरी जान्छौँ भन्दाखेरि वाटर प्लानेट पृथ्वीमा छ नि त यो। अब पानी राम्रोसँग हुन्थ्यो भने कहाँ हुन्थ्यो? बृहस्पतिमा मान्छेको बस्ती हुन्थ्यो होला, शनिमा मान्छेको बस्ती हुन्थ्यो होला होइन। तर पानी भनेको जीवन हो, त्यो जीवन पृथ्वीमा मात्र सम्भव छ भनेर जान्नुहोस् है त। अब तपाईँको अर्को छ तपाईँको यहाँ रातो ग्रह भनेको छ। रातो ग्रह, यसलाई मङ्गल ग्रह अथवा मार्स भनौँ। अब कसरी सम्झिने त? रातो, रातो न रातो, यति रातो छ तपाईँको के छ त भन्दाखेरि गल छ। सुन्नुहोस् है, गल। तपाईँले गल गराउने बेलामा यो गल हो मानौँ, गल त साब्लो पनि भन्छ यसलाई। गल कस्तो छ? एकदम रातो गल। रातो गल भयो भने बल्ल के गरिन्छ? यो जमिनमा प्वाल खोज्नको लागि सहिलो हुन्छ हैन। यसरी तपाईँले याद गर्नुहोस् है त। रातो गल भयो भने प्वाल खोल्न सहिलो हुन्छ है, यसरी याद गर्नुहोस्। अब तपाईँको यसरी तपाईँलाई याद गर्न गाह्रो पऱ्यो भने यही रातोलाई यो मार्स प्लानेटसँग जोड्नुहोस्। मार्स, मार्स भनेको मार्सबाट के हुन्छ? मार्ने। सुन्नुहोस् है, कुनै पनि जनावरलाई मारेपछि के हुन्छ? रातो रगत बग्छ, बदन बग्छ नि त। तर मार्ने काम गर्नुहुन्न, मारेपछि के हुन्छ? रातो रगत बग्छ भनेर सम्झिँदा पनि भइहाल्यो है। जसरी सम्झे पनि सम्झिनुहोस् तपाईँले। अब सौर्यमण्डलको ठुलो ग्रह, अब ठुलो ग्रह कुन त भन्दाखेरि बृहस्पति, जुपिटर भनेको छ। बृहस्पति हेर्नु त, बृहत शब्द पनि छ नि त, बृहत, बृहत कति ठुलो कति ठुलो, बृहत भयो। अथवा तपाईँले अब यहाँ पति छ हेर्नुहोस् है, पति, पति पत्नी। अब पति पनि हुन्छ, पत्नी पनि हुन्छ। अब पत्नी भन्दा त पति त कति ठुलो कति ठुलो। अब तपाईँको हाम्रो चाहिँ नेपालमा त चाहिँ पत्नीलाई भन्दा पतिलाई बढी सम्मान गरिन्छ, मान गरिन्छ, ठुलो भनिन्छ पतिलाई हैन। त्यसरी यसलाई लिङ्क गर्दा पनि भयो है। अब हामीले सूर्य यो भयो, यता यता ग्रहहरू छन्। अब सबभन्दा ठुलो ग्रह त हेरेर पनि थाहा पाइन्छ। यसरी सौर्यमण्डलमा हामीले कुन कुन ग्रह कहाँ कहाँ छन् भनेर हेऱ्यौँ भने पनि ठुलो देखिहाल्छ है। अब हामी जाउँ ग्रहहरूको राजा, किङ अफ प्लानेट। अब सुन्नुहोस् है, अहिलेसम्म राजा को छ? कि त सबैभन्दा पावरफुल, शक्तिशाली, सबभन्दा घमण्डी हैन, सबैभन्दा बढी बल भएको राजा छ, कि त सबभन्दा ठुलो चिज राजा छ, कि त तपाईँको बृहत कार्यक्षेत्र भएको मान्छे राजा छ। कुरा बुझ्नुभयो नि, शक्ति भएको मान्छे राजा छ। अब हेर्नुहोस् है, अब पति हेर्नुहोस् है, अब पतिमा त कति शक्ति हुन्छ। श्रीमतीलाई, छोराछोरीलाई, गाउँ समाजलाई सबैलाई हेर्ने काम कसको? पतिको, जान्दा पनि भयो। अब बृहस्पति भनेको छ, बृहत, बृहत भनेको ठुलो, ठुलो कार्यक्षेत्र भयो भने त्यो के हुन्छ? राजा जस्तो हुन्छ, घमण्डी हुन्छ, ठुलो हुन्छ हैन। यसरी सम्झिनुहोस् है त। अब जाउँ हामी सबभन्दा बढी उपग्रह भएको ग्रह। अब ठुलो रुख भयो भने त्यो ठुलो रुखले के गर्छ? धेरै के हुन्छ? यसका फलहरू दिन्छ, फुलहरू दिन्छन्, हाँगाहरू ठुला ठुला हुन्छन्। त्यस्तै अब यो बृहस्पति पनि बृहत भइसकेपछि उसै पनि यसका ग्रहहरू त धेरै हुने भए हैन। र तपाईँको अझै यसको तपाईँको सबभन्दा ठुलो बढी उपग्रह भने हैन, अब बढी त यसै पनि हुने भए हैन र। यसरी लिङ्क गर्नुहोस् है त। अब हामी जाउँ अर्को छ सबभन्दा बेगले घुम्ने ग्रह। अब सुन्नुहोस् है, बेगले घुम्ने ग्रह तपाईँले हामीले केमा देखाएको छौँ? बाटोमा हिँड्दाखेरि तपाईँको ट्रक हुन्छ एउटा, अर्को बस हुन्छ, अर्को जिप हुन्छ, अर्को चाहिँ टिप्पर हुन्छ। टिप्पर के हुन्छ? बेगले हिँड्छ। हेर्नुहोस् है, एकदम बेगले हिँड्छ, किनकि त्यसको ओजन ठुलो छ, त्यसको तौल ठुलो छ, त्यसको आकार ठुलो छ हैन। अझ यसलाई तपाईँले याद गर्नु भएन भने रेलका कुरा गरौँ है। रेल के हुन्छ? लामो हुन्छ, ठुलो हुन्छ, बृहत हुन्छ नि त। बृहत भयो भने त्यसको गति कति हुन्छ? अब प्रति मिनट अथवा प्रति घन्टा कति धेरै किलोमिटरको दरले दुगुर्छ हैन। त्यो बृहत भएकै कारणले त्यो दुगुरेको हैन र। अब बृहस्पति ग्रह पनि बृहत छ, बृहत भएको कारणले यो यसै पनि दोगुर्छ हैन र। अब जस्तो उदाहरणको लागि एउटा सानो मान्छे छ, अर्को चाहिँ ठुलो मान्छे छ। ल हेर्नुहोस् है, ठुलो मान्छेले एक पाइला फाल्दाखेरि हेर्नु त यति दूरी फाल्यो, सानो मान्छेले एक पाइला फाल्दा यति दूरी फाल्यो। अब बृहस्पति त बृहत छ भनेको छौँ न हामीले, बृहत भएको कारणले यही मान्छेकै गतिमा हिँड्यो भने पनि यसले त यसको वेग त धेरै देखिँदो रहेछ, ठुलो देखिँदो रहेछ नि। त्यही भएर बढी वेग भएको बृहस्पति। अब तपाईँको बृहतमा ब छ हैन, त्यसै गरी वेग पनि बे भयो अनि बिरी भयो, यसरी सम्झिँदा पनि भइहाल्यो है। अब अर्को छ तपाईँको ठुलो उपग्रह भएको ग्रह। अब ठुलो उपग्रह सुन्नुहोस् है, अब कसरी सम्झौँ हामीले भन्दाखेरि एउटा कुकुर छ अथवा बिरालो छ, बिरालो सानो छ, त्यसका बच्चा बच्ची सानै हुन्छन् होइन र। अब हात्ती ठुलो छ, अब कुकुरका 10-12 वर्ष जन्मने बच्चा जत्रो हात्तीले एकैपटक जन्माइदिन्छ होइन र। अब तपाईँको कुखुरा छ, कुखुराको एउटा अन्डा सानो हुन्छ। अब त्यस्तै अन्य जुन ठुल्ठुला चराहरू छन्, शतुरमुर्गदेखि ल्याएर अन्य ठुल्ठुला चरा छन्, त्यसले पारेको अन्डा ठुलै हुन्छ होइन। त्यस्तै यत्रो बृहत ग्रह भइसकेपछि त्यसका उपग्रह, त्यसका छोराछोरी पनि त ठुलै होलान् होइन। तर ठुलो उपग्रह भएको ग्रह पनि त्यही बृहस्पति हो भन्न जान्नुहोस् है त। यसरी हामीले बृहस्पतिसम्म सक्यौँ यहाँसम्म आउँदाखेरि। अब जाउँ अर्को तपाईँको पहेँलो ग्रह। सुन्नुहोस् है, पहेँलो ग्रह भनेको शनि ग्रह। शनि भन्दाखेरि के हुन्छ? शनि भन्दाखेरि सन पनि त हुन्छ। ए निला कटाइदिउँ त, सन पनि भयो। सन भनेको सूर्य। सूर्यमा हेर्नु त सूर्य कस्तो छ? पहेँलो छ कि छैन? पहेँलो भयो है। के भयो? सूर्य पहेँलो भयो, शनि। कुरा बुझ्नुभयो नि। अब तपाईँको अर्कोमा जाऊँ, ब्राइटेस्ट प्लानेट बनाएको छ। ब्राइटेस्ट एकदम चम्किलो ग्रह होइन। चम्किलो ग्रह कुन त भन्दाखेरि शुक्र। सुन्नुहोस् है, यसलाई हामीले कसरी लिङ्क गरौँ भन्दाखेरि शुक्रबारको दिन तपाईँ अब अफिस पनि छिटो गएर छिटो आउनुहुन्छ होइन। उस्तै भएर शुक्रबार बिदा पनि हुन्छ होइन धेरैको। त्यही भएर शुक्रबार के हुन्छ? नुहाइधुवाइ गरिन्छ। नुहाइधुवाइ गरेपछि के हुन्छ? ए सफा सुग्घर भइन्छ। सफा सुग्घर भइँदा बित्तिकै चम्किलो बढी हुन्छ होइन। त्यही भएर चमक बढी भयो, यसको ब्राइटनेस बढी भयो भनेर यतातिर लिङ्क गरौँ। कुरा बुझ्नु नि। अब अर्को छ मर्निङ स्टार। अब सुन्नुहोस् है, बिहान तपाईँ उठ्नुहुन्छ होइन, बिहान उठ्दा बित्तिकै के हुन्छ? यो तारा छ नि, तारा होइन यो स्टार हो, स्टार मात्र होइन, यो शुक्र ग्रह हो। बिहान उठ्ने बित्तिकै ठुलो ग्रह तपाईँले तपाईँको घरबाट देख्न सक्नुहुन्छ होइन, बिहान उठ्ने बित्तिकै। त्यति मात्र होइन, बेलुका साँझ पर्ने बित्तिकै भने तपाईँले देख्नुहुन्छ होइन। त्यो भएको हुनाले शुक्र ग्रहलाई के भनिन्छ? मर्निङ स्टार र इभिनिङ स्टार। सुत्नुभन्दा पहिले पनि यो स्टार देख्नुहुन्छ, त्यो शुक्र भयो। अनि उठ्नुभन्दा पहिले पनि तपाईँले देख्नुहुन्छ, त्यो के भयो? शुक्र ग्रह भयो। अथवा तपाईँले यसलाई अझ रेडिकुलस गराउनुहुन्छ भने शुक्रमा यो करलाई मेटाइदिनुहोस्, कर के भयो? सु भयो। अब बिहान उठ्ने बित्तिकै तपाईँले के गर्नुहुन्छ? सु गर्नुहुन्छ। अब बेलुका सुत्नुभन्दा अगाडि पनि सु गर्नुहुन्छ, किनकि राति तपाईँलाई सु गर्न त गाह्रो पर्छ होइन। त्यही भएर बिहान र बेलुका तपाईँले सु गर्नुहुन्छ। त्यही भएर सुबाट शुक्र भयो र मर्निङ र इभिनिङ त आइ पनि हाल्यो। कति रेडिकुलस भयो होइन। अब हामी जाउँ अगाडि, sister and twin planet of earth भनेको छ। अब सुन्नुहोस् है, बहिनी र जमल्या ग्रह, पृथ्वीको जमल्या ग्रह कुन छ भन्दाखेरि शुक्र हो। अब सुन्नुहोस् है, अनि पृथ्वीको बहिनी ग्रह भनेको शुक्र हो। अहिले कसरी लिङ्क गर्दा भन्दाखेरि अब पृथ्वी र शुक्रलाई जोडौँ। अब तपाईँलाई सु गर्न मन लाग्यो भने कहाँ जानुहुन्छ? मङ्गल ग्रह सु गर्नुहुन्छ? गर्नु नि त। तपाईँलाई सु गर्ने कहाँ हो? पृथ्वीमै हो। त्यही भएर सुबाट शुक्र भयो, पीबाट पृथ्वी। कुरा बुझ्नुहोस् है। अनि सिस्टर छ, सिस्टर भनेको बहिनी, बहिनीले सु गरे नि, कुरा गर्नु, बहिनीलाई धेरै सु आउँदो रहेछ भनेर सम्झिनुहोस्। अनि ट्विन प्लानेट जमल्या, सुन्नुहोस् है। अब सु गरिसकेपछि के हुन्छ? अन्त बाहिर गर्ने कुरा भएन क्यारे। जम्ल्या भनेको एकै ठाउँ गर्ने, एकैपटक गर्ने भन्ने खोज्या होइन। अब यहीँ पृथ्वीमै गर्ने भएको हुनाले यो चाहिँ जम्ल्या भएको हुनाले सबभन्दा नजिकको सम्बन्ध भयो नि त। त्यो भएको हुनाले हामीले सु गरेका थियौँ, सुबाट शुक्र भयो। र जम्ल्या भएको हुनाले, सम्बन्ध नजिक भएको हुनाले, प्रगाढ भएको हुनाले हामीले यसलाई चाहिँ ट्विन भनेर पनि भनौँ है त। अब हामीले अझ अर्को तरिकाले यसलाई लिङ्क गर्ने भनेको यो ट्विनलाई विन गरौँ, ट्विनलाई विन जित्ने के। शुक्रबार तपाईँले विद्यार्थी हुनुहुन्छ भने शुक्रबार त शुक्रबारे कार्यक्रमहरू हुन्छ नि त, हो कार्यक्रममा शुक्रबारको कार्यक्रममा विन गरेको, जितेको भनेर सम्झिनुहोस् है, जितेको सम्झिनुहोस् है त। अब अर्को छ तपाईँको goddess of love and beauty, माया र सुन्दरताको भगवान भनेर शुक्र ग्रहलाई। अब सुन्नुहोस् है, अब बिहान उठ्ने बित्तिकै पनि टलक्क टल्केको छ, बेलुका सुत्ने बेलुका पनि टलक्क टल्केको छ भनेपछि के हुन्छ?
कति सुन्दर देखिन्छ नि हैन र? अब ताराहरू त हुन्छन्, साना साना हुन्छन्, साना साना देखिन्छन्, साना साना अगाडि यो शुक्र ग्रह टक्क टोल्किरहेको बेला कति सुन्दर देखिन्छ, कति माया लाग्दछ हेर्नुहोस् त, छ नि। यसरी पनि भइहाल्यो। अब यसलाई ऐका जसरी सुसँग रिलेट गर्ने हो भने सुन्नुहोस् है। अब सु भनेको शुक्रबाट सु बनाएको छौँ हामीले, भगवान्ले हामीलाई सु गर्ने चिज दिए, भगवान्ले हामीलाई सु गर्नुपर्छ भने हेर्नुहोस् है। अब यो सुन्दरता र माया प्रेम, अब सु गरिसकेपछि आनन्द आउँछ होइन र? त्यसपछि हामीलाई के हुन्छ, एउटा माया गर्न मन लाग्छ, सबैलाई सुन्दर देखिन्छ। अब सु गर्न भएन भने त, सु गर्न पाएन भने त माया प्रेमै भएन होइन? त्यसरी लिङ्क गर्नुहोस् है त। अलि रेडिकुलस छ, अन्यथा नलिनु होला है त। अब तपाईँको अर्को छ यहाँ प्लानेट अफ मिस्टरी, आश्चर्यको ग्रह, आश्चर्य भनेको होइन, आश्चर्य मिस्ट्री। अब शुक्र ग्रह हेर्नु त, बिहान उठ्ने बित्तिकै पनि टलक्क टल्किया छ, राति पनि टलक्क टल्किया छ, कति आश्चर्य भयो होइन र? आश्चर्य त भयो त नि। अब त्यसरी सम्झिनु भन्ने। अब तपाईँको सु बनाऊ, सु गर्ने हेर्नु न, सु गर्ने अङ्गहरू, हामीले सु गर्ने अङ्गहरू कति आश्चर्य छन् होइन? हेर्नु न, पानी माथिबाट खान्छौँ, तलबाट चाहिँ सु गर्ने अङ्गबाट सु गर्छौँ हामीले होइन र? यसरी लिङ्क गर्नुहोस् है। अब तपाईँको अर्को छ यहाँ हटेस्ट प्लानेट। हट भनेको तातो, सुन्नुहोस् है, हटेस्ट प्लानेट कसरी भनेपछि शुक्र ग्रह भनेको तातो ग्रह, एकदम तातो ग्रह। अब तपाईँले सु गर्नुहुन्छ नि, पानी खाँदा तपाईँले चिसो खानुहुन्छ, तर त्यो सु गर्दा के हुन्छ, सु त तातो हुन्छ होइन? त्यही भएर सुसँग जोड्नुहोस्, तपाईँले यसरी रेडिकुलस गराउन सक्नुहुन्छ है त। योभन्दा राम्रो तरिकाले पनि गर्न सक्नुहुन्छ। अलिअलि सुन्नै लायक गराउन सकिएन, अलि मजाको गरायो भने याद हुन्छ भनेर मात्र तपाईँलाई मैले यो भनिरहेको छु, अन्यथा नलिनुहोस्। फेरि पनि मैले हजुरसँग विनम्र अनुरोध गरेँ है त। सु गरेपछि के हुन्छ, त्यो तातो हुन्छ, तातो भनेको हट हो, हट भनेको हटेस्ट भइहाल्यो होइन र? यसरी याद गर्नुहोस् है। अब हामी चाहिँ अगाडि के छ, सबभन्दा सानो ग्रह। अब सानो ठुलो ग्रहका सवालमा त तपाईँलाई मैले भनिसकेको छु, सूत्र भनेको छु, योभन्दा पहिलेको भिडियो हेर्नुहोस्, फेरि मैले दोहोऱ्याउँदैन है त। अब बुध ग्रह, मर्करी, मर्करी भनेको के थाहा छ तपाईँलाई? मर्करी भनेको धातु होइन। तपाईँले यो टेम्परेचर नाप्ने हुन्छ नि, के अरे ठ्याक्कै याद आएन मलाई, ल टेम्परेचर नाप्ने यसमा तपाईँले कति डिग्री सेल्सियस तापक्रम भयो, कति डिग्री घट्यो बढ्यो भने थर्मोमिटर भनौँ होइन। थर्मोमिटरमा त के हुन्छ, मर्करी ग्यास हुन्छ, मर्करी धातु हुन्छ भन्ने थाहा छ नि तपाईँलाई होइन। अब तपाईँको यो मर्करी, थोरै मर्करी धातु भनेको त सस्तो हुने कुरा त भएन, महँगो हुने कुरा भयो। महँगो चिज धेरै प्रयोग गर्न सकिन्छ? सकिँदैन नि त। थोरै प्रयोग गर्ने त, थोरै भनेको सानो हो होइन र? यसरी याद गर्दा पनि भइहाल्यो। अब तपाईँको वायुमण्डल नभएको ग्रह सुन्नुहोस् है। अब हावै नभएको ग्रह भनेको पनि बुध भयो। अब कसरी सम्झाउने भन्दाखेरि यो मर्करी केमा हालिन्छ भने के अरे यो थर्मोमिटर होइन, थर्मोमिटर हो के अरे यादै भएन है मलाई, यो कति कमजोर छ कि म होइन। सुन्नुहोस् है, अब यसरी हामीले हालिन्छ यसमा थर्मोमिटर, यसमा तपाईँको मर्करी हालेपछि त अब हावै पस्यो भने त कहाँ देखाउँछ, देखाउनु नि त्यसले होइन, देखाउनु नि त। त्यसले गर्दाखेरि यसमा हावा छिर्न दिनु भएन भनेपछि हावै हुँदो रहेछ भनेर याद गर्नुहोस् होइन, सजिलो भइहाल्यो। अब अर्को छ तपाईँको सूर्यको नजिकको रहेको ग्रह, त्यो त तपाईँले हेर्दा बित्तिकै थाहा पाउनुहुन्छ। यसरी बुध, शुक्र, पृथ्वी हामीले सुरुदेखि भनेका छौँ, my very educated mother just serve us noodles है, कर्म सूर्यदेखि टाढा टाढा रहेको ग्रह है, त्यसरी याद गर्नुहोस्। अब तपाईँको सजीव ग्रह भनेको छ, सजीव, ल सजीव भनेको सजिलो भइहाल्यो, जनावर पनि छन्, वनस्पति पनि छन्। अब भए नभएका चिज कहाँ छन्, यही पृथ्वीमा छन्, त्यही भएको हुनाले यसलाई सजीव ग्रह भनिन्छ भनेर याद गर्नुहोस् है। अब हामी जाउँ अर्को यहाँ निलो ग्रह। अब पृथ्वीमा त सबभन्दा धेरै पानी छ भनिन्छ नि त होइन, पानी भएपछि के हुन्छ, निलो देखिन्छ, निलो कुरा बुझ्नुभयो नि, पानी भएको हुनाले त्यो पानी निलो देखिन्छ। तपाईँले पोखरीमा पनि हेर्नुभयो भने पानी निलो देखिन्छ नि, त्यसरी पृथ्वीमा पनि हेर्नुभयो भने पानी निलो देखिन्छ है, यसरी याद गर्नुहोस्। अब तपाईँको यसलाई अझ रेडिकुलस गराउनु भयो भने तपाईँले निलो फिल्म भन्ने सम्झिनुहोस् है, निलो फिल्म, निलो फिल्म पृथ्वीमा भएका मान्छेले मात्र हेर्छन्, पृथ्वीमा भएका मान्छेले मात्र बनाउँछन्।
अब अन्तत मान्छे नै छैनन् हैन, यसरी लिङ्क गर्दा पनि हुन्छ है त। अगाडि जाउँ हामी घेरायुक्त ग्रह। अब तपाईँलाई थाहा छ शनि, शनि ग्रहको त हेर्दा पनि तपाईँले यसरी घेरा लागेको छ देख्नुहुन्छ हैन, यसरी घेरा लागेको देख्नुहुन्छ तपाईँले हैन र। यसरी यो भएको हुनाले तपाईँले घेरायुक्त ग्रह भनेको हो। अब तपाईँले घेरायुक्त भन्न यादै भएन, ग्रह कुन हो भन्ने कुरा देख्नु भएको छैन भने घेरा लाउने, घेरा लाउने भनेको बार लाउने भनेको। अब तपाईँले शनिबार त अफिसको काम हुन्छ, बाहिर बाहिर जानुहुन्छ, शनिबार आफै घर बसेको बेलामा यसो घेरा उ गर्ने, घेरा बार लाउने भनेर सम्झे पनि भइहाल्यो है। यसरी याद गर्नुहोस्। अब हामी जाउँ पानीमा उत्रने ग्रह। अब पानीमा कसरी उत्रन्छ भन्दाखेरि अब शनिबार तपाईँले नुहाउनुहुन्छ नि त, शनिबार नुहाउने भएपछि त अब नदीमा जानुहुन्छ होला, नदीमा चाहिँ लुगाहरू धुनुहुन्छ, नदीमा हाम फालेर भित्रै पस्ने कुरा भएन, पानीमा उत्रिँदै पौडी खेल्दै उत्रिँदै पौडी खेल्दै गर्नुहुन्छ। किन? शनिबार तपाईँ खाली हुनुहुन्छ नि त, शनिबार भनेको सरसफाइ गर्ने बार पनि हो, त्यही भएर पानीमा उत्रनका लागि तपाईँलाई शनिबार कुर्नुपर्छ भनेर याद गर्नुहोस् है। अब हामी जाउँ अर्को त के छ भन्दाखेरि पश्चिमबाट सूर्य उदाउने ग्रह। अब अरुण भनेको छ, अरुण। अब अरुण ARUN Arun, सुन्नुहोस् है। अब यसलाई अरुण भनेको छौँ, अब यसलाई रन भन्ने लेख्यौँ, रन। अब वरुण पनि आउँछ, यसलाई रन नभनौँ है त, बरु यसलाई अरूलाई हामीले आरु गरौँ, अरुणलाई हामीले के गरौँ, आरु भनौँ। अब सूर्य त सधैँभरि कहाँबाट उदाउँछ, पूर्वबाट उदाउँछ नि त। तर आरु भने के हो, एउटा फलफुल हो नि त, पाम भन्छ, आरु बखडा भन्छ। यो आरु चाहिँ आफूले आफूलाई के भन्दो रहेछ भन्दाखेरि म पनि सूर्यभन्दा कम छैन भन्दो रहेछ कि, हेर्नुहोस् है, म पनि सूर्यभन्दा कम छैन भन्दो रहेछ। त्यही भएर यसले चाहिँ घमण्ड गर्दो रहेछ कि हो। त्यही भएर ए तँ सूर्यभन्दा कम छैनस् भने त तैँले पश्चिमबाट सूर्य उदय जस्तै हो भनेर भनेको सम्झिनुहोस् है। अब यसलाई तपाईँले अझ मजा तरिकाले भन्न सक्नुहुन्छ, तपाईँले आफ्नो तरिकाले है भन्नुहोस् है त। अर्को छ तपाईँको असफल तारा। अब असफल तारा भनेको झन्नै तारा भइसक्यो जस्तो सुन्नुहोस् है। अब यो मान्नु चट्टान भयो, अब चट्टान थियो यो, कसैले चट्टान मानिरहेको थियो कि, अब चट्टान नभएर तपाईँको यो ठ्याक्कै माटोको डल्लो रहेछ कि, अब माटोको डल्लो रहेछ यो होइन। अब यसलाई के भन्न सकिन्छ हामीले, असफल ढुङ्गा भन्न पऱ्यो नि त होइन, ढुङ्गा नभएर माटो रहेछ, त्यसरी याद गर्ने। त्यसै गरेर यो असफल तारा भनेको अरुण रहेछ, सुन्नुहोस् है। अब माथितिरको सित हामीले लिङ्क गरेका छौँ। अब पश्चिमबाट उदाउने भनेको छ, सूर्य त पूर्वबाट उदाउँछ भने सम्झिनुहोस् है मानौँ, अनि पश्चिमबाट सूर्य उदाउने भनिसकेपछि अरुणै भइहाल्यो। अब यो आरु छ, अब आरु के भयो, पश्चिमबाट उदाउने भएको हुनाले त्यो असफल भयो क्या, यो सूर्य जस्तो भएन। अब पूर्वैबाट उदाउँथ्यो भने के हुन्थ्यो, सूर्य जस्तो हुन्थ्यो किरी। अब तपाईँको पश्चिमबाट उदाइसकेपछि यो के भयो, असफल भयो भनेर असफल तारा भनेर सम्झिनुहोस् है त। अब हामी जाउँ अगाडि। अगाडि के छ भन्दाखेरि हरियो रङको तारा। अब सुन्नुहोस् है, अरूलाई हामीले के भनेको छौँ, आरु भनेको छौँ नि त हो। आरुको बुटो के हुन्छ, हरियो त हुन्छ। आरुको बुटो कता निलो हुन्छ, कालो हुन्छ, सेतो हुन्छ, हुनु नि त, हरियो हुन्छ आरुको बुटो है। यसरी याद गर्नुहोस्। अब त्यसै गरी अर्को छ तपाईँको यहाँ चिसो ग्रह। अब तपाईँलाई थाहा छ अरुण वरुण भनेको त अन्तिम अन्तिमका ग्रह हुन्। सूर्य यहाँ छ, सूर्यभन्दा यता ग्रह छन् भने अन्तिम त यसै पनि चिसो भइहाल्छ होइन र। अब उदाहरणका लागि यहाँ अगेनो छ, के छ, अगेनो, अगेनो छ, अगेनाका ढिकामा मान्छे छन्, यता यता मान्छे छन्, यिनी मान्छेलाई तातो हुन्छ, अब यता यता बसेका मान्छेलाई चिसो हुन्छ नि त होइन र। त्यसैले अब यो वरुण पनि लास्टको ग्रह हो, त्यो भएको हुनाले चिसो छ भनेर यसै पनि आइहाल्यो। यसलाई हामीले जान्नको लागि कुनै पनि सूत्र आवश्यक परेन है त। सबभन्दा टाढा रहेको ग्रह, अब जुन चिसो छ टाढै भएको हुनाले चिसो भएको भन्ने कुरा त हामीले भनि पनि सक्यौँ होइन, यो भयो। अब ग्रहको सूचीबाट हटाएको ग्रह भनेको तपाईँ कुन छ भन्दाखेरि प्लुटो अथवा एम। अब एम ग्रह किन हटाइयो भन्दाखेरि यो अन्तिममा पनि थियो पहिला। अब तपाईँको यसलाई तपाईँको जुन ग्रहमा हुनुपर्ने प्रोपर्टी थिए त्यो प्रोपर्टी नभएर यसलाई हटाइएको हो। कहिले हटाइयो भन्दाखेरि 2006 साल अगस्त 24 गते है, 2006 साल अगस्त 24 गते हटाइयो यसलाई, एमलाई। अब तपाईँको सबभन्दा बढी जनघनत्व भएको ग्रह, अब सुन्नुहोस् है, जन भनेको मान्छे, मान्छे बस्ने कहाँ हो, पृथ्वी नै त हो।
अरू ग्रहमा मान्छे नै छैन, त्यही भएर दुईजना मान्छे भए पनि पृथ्वीको जनघनत्व बढी हुन्छ। अब यहाँ त करोडौँ अरबौँ छन् क्यारे होइन, त्यसले गर्दाखेरि बढी जनघनत्व भएको ग्रह भनेको पृथ्वी नै भयो है। अब जाउँ अगाडि, सबभन्दा लामो दिन हुने ग्रह। अब सुन्नुहोस् है, सबैभन्दा लामो दिन हुने ग्रह। अब हामीले कर्मचारीलाई सम्झ्यौँ, कर्मचारीले के गर्छन् भन्दाखेरि जनरली 10 देखि 4 वर्षसम्म काम गर्छन्, कुरा बुझ्नुभयो। अथवा विद्यालयमा पढ्नुहुन्छ भने 10 बजेदेखि 4 बजीसम्म मान्छेले अथवा विद्यार्थीले विद्यालयमा पढ्छ। अब शुक्रबार र शनिबार भनेको अलि के हुने बार हो, फुर्सद हुने बार हो। अब विद्यार्थीले के हुन्छ भन्दाखेरि 10 बजेदेखि 1 वर्षसम्म बस्नु पऱ्यो नि त होइन। त्यही 1 वर्षसम्म बस्नको लागि के हुन्छ, उनलाई यति लामो दिन हुन्छ कि हेर्नुहोस्, यति लामो दिन हुन्छ, त्यसरी याद गर्नुहोस् है। अब यसलाई अझै रेडिकुलस गराउने हो भने अब तपाईँ यहाँ हुनुहुन्छ, तपाईँले सु गर्नुभयो, अब सु गरिसकेपछि त्यो सु त बग्दै बग्दै तलसम्म जान्छ नि, हेर्नु त कति लामो भयो, कति लामोसम्म गयो होइन। यसरी याद गर्दा पनि भयो है। अब तपाईँको अर्को गरी वर्षमा भन्दा दिन लामो हुने ग्रह, ल वर्षभन्दा दिन लामो हुने ग्रह भनेको शुक्र ग्रह, दोस्रो ग्रह होइन, सूर्यदेखि बुध पछि शुक्र हुन्छ। अब तपाईँको दिन लामो हुन्छ हेर्नुहोस् है। अब कसरी सम्झ भन्दाखेरि ए बारसँग सम्झ, आइतबार, सोमबार, मङ्गलबार, बुधबार के हुन्छ भन्दाखेरि यो गएको थाहै हुँदैन कर त्यत्रो होइन, 8-10 घन्टा गएको थाहै हुँदैन। तर शुक्रबार के हुन्छ भन्दाखेरि त्यही 2-4 घन्टा जानु पनि यति बेर लाग्छ कि यति बेर लाग्छ, त्यही भएर यो दिनभन्दा चाहिँ वर्ष लामो भएको याद गरे पनि भइहाल्यो। अथवा तपाईँको यो शुक्र ग्रह के गर्छ, घुम्नै बेर गर्छ, एकदम बिस्तारै घुम्छ, बिस्तारै घुमेपछि के हुन्छ, यो चाहिँ वर्ष के हुन्छ दिनभन्दा लामो हुन्छ। अथवा यो चाहिँ सूर्य भयो, यो सूर्य भयो, सूर्यको वरिपरि घुम्न यसलाई के गर्छ, छिटो हुन्छ, तर आफ्नो गतिमा के हुन्छ, एकदम स्लो घुम्छ भनेर याद गर्नुहोस् है त। अब तपाईँको अर्को छ यहाँ सबैभन्दा छोटो वर्ष हुने ग्रह। माथि के छ, सबभन्दा छोटो दिन हुने ग्रह। सुन्नुहोस् है, छोटो दिन हुने ग्रह। अब दिन हुनको लागि के हुनुपर्छ भन्दाखेरि सुन्नुहोस् है, अघि मैले भनिसकेको छु सबैभन्दा बेगको ग्रह भनेको पनि बृहस्पति भनेको छौँ। अब हेर्नुहोस् है, अब यो पृथ्वी भयो, सरी माफ गर्नुहोला, यो सूर्य भयो, यो मानव बृहस्पति भयो। अब बृहस्पति त बेगले दुगुर्छ भनेको छ नि हामीले, बेगले, ए कति बेगले कति बेगले, धेरै बेगले दुगुर्दै गयो यो पृथ्वी के अरे यो सूर्यलाई घुम्दै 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 गयो भने त के हुन्छ, यो छिटो हुन्छ नि त यसको दिन त होइन। त्यसरी याद गर्नुहोस्। अथवा तपाईँको लागि के गर्नुहोस् भन्दाखेरि यो तपाईँको सूर्यलाई भन्दा पनि तपाईँको अझ यसले आफ्नै उसमा आफ्नै गतिमा त यसलाई अक्ष कि कक्ष के भन्छ है, आफ्नै कक्षमा भन्छ होला, आफ्नै कक्षमा घुम्दा यसलाई एकदम छिटो छिटो घुम्छ कि, छिटो छिटो घुम्यो भने दिन के हुन्छ यसको एकदम छोटो हुन्छ भन्न बुझ्नु पऱ्यो है। यो सूर्यमा भन्दा यो वर्ष भन्ने कुरा भयो, आफ्नै उसमा घुम्नलाई यो भनेको दिन र रात भयो है। बेगले घुम्दाखेरि के हुन्छ, छिटो छिटो घुम्छ भन्ने याद गर्नुहोस् है त। अब तपाईँको अर्को छ तपाईँको यहाँ सबभन्दा छोटो वर्ष हुने ग्रह, सबैभन्दा छोटो वर्ष हुने ग्रह बुध ग्रह। अब यो सूर्य भयो, यो बुध ग्रह भयो। अब बुध ग्रह एकदम ढिला ढिला हिँड्दो रहेछ कि, हेर्नुहोस् है, ढिला ढिला हिँड्दो रहेछ, त्यो भएको हुनाले वर्ष चाहिँ छोटो हुँदो रहेछ भनेर सम्झिनुहोस् है। अब तपाईँको अर्को छ तपाईँको यो बुधलाई हामीले बुधे भने पनि भइहाल्यो। बुधे, बुधे भनेको एउटा केटाको नाम रहेछ। यो बुधे तपाईँको विदेश जाँदो रहेछ, विदेश जाँदो रहेछ, विदेश गएर 10 वर्ष बसेर बल्ल घर आउँदो रहेछ कि होइन। बुधे 10 वर्ष गएर विदेश बस्दो रहेछ अनि बल्ल घर आउँदो रहेछ। त्यो भयो भने के हुन्छ भन्दाखेरि यसलाई त के हुन्छ एकदम लामो हुँदो रहेछ कि होइन। अब 10 वर्ष बसेपछि मात्र उसलाई चाहिँ 1 वर्ष बसे जस्तो हुँदो रहेछ भनेर सम्झिनुहोस् है। अब हामी चाहिँ अगाडि के छ भन्दाखेरि सबभन्दा लामो वर्ष हुने ग्रह भनेको बुध ग्रह आइसक्यो। अब रातो दाग रेड स्पोट भएको ग्रह बृहस्पति भयो। अब सुन्नुहोस् है, अब रातो दाग भयो यो बृहस्पति ग्रह भयो, कुरा बुझ्नुभयो नि। बृहस्पति ग्रह भनेको यो भयो, यो बृहस्पति ग्रह भयो। यसमा के हो त रातो दाग रहेछ कि, यो रातो दाग रहेछ। यसलाई कसरी याद गरौँ भन्दाखेरि पति भन्ने सम्झौँ। पति, पति भनेको श्रीमतीको श्रीमान, पत्नीको पति होइन। अब पति र पत्नी झगडालु रहेछन् कि, एकदम झगडालु रहेछन्। त्यो पत्नीले के गर्दो रहेछ भने त्यो पतिलाई टोक्दो रहेछ कि होइन।
कहिले हातमा टोकिछ, कहिले गालामा टोकिछ, कहिले कहाँ टोकिछ। अब पतिलाई टोकिसकेपछि के हुँदो रहेछ, दाग त बस्दो रहेछ, रातो दाग बसेछ पतिको हातमा, पतिको छातीमा, पतिको गालामा भनेर याद गर्नुहोस् है त, रेडिकुलस बनाएको। अब हामी अगाडि बढौँ। अगाडि के छ भन्दाखेरि पृथ्वीबाट नजिक रहेको ग्रह शुक्र ग्रह। सुन्नुहोस् है, अब पृथ्वी भयो अनि शुक्र भयो। अब पृथ्वीबाट तपाईँलाई मर्निङ स्टार, इभिनिङ स्टार पनि भनेका छौँ हामीले होइन। अब तपाईँको यत्न नजिक रहेको ग्रह भनेको छौँ नि त, अब अरू ग्रह त देखिने कुरा भएन क्यारे। पृथ्वीबाट नजिक भएको हुनाले यो शुक्र ग्रह के देखिएको? देखिएको, टाढा भएको भए त देखिन्थेन होइन। त्यसले भएको हुनाले पृथ्वी र शुक्र यसरी लिङ्क गर्नुहोस् है त। अब हामी अर्कोमा जाउँ। अर्कोमा के छ भन्दाखेरि सूर्यबाट नजिक रहेको ग्रह हामीले भनिसकेका छौँ मर्करी, भेनस भनेर, my very educated mother just serve us noodles भनेका छौँ। Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Earth, Uranus, Neptune भनेका छौँ होइन। यसरी सूत्रबाट तपाईँले जान्न सकियो होइन। अब तपाईँको अर्को छ पृथ्वीबाट पहिलो अनुसन्धान भएको ग्रह। पृथ्वीबाट नजिक रहेको ग्रह भनेको पनि शुक्र हो। अब नजिक भएको हुनाले अनुसन्धान त पहिले त्यसैको हुन्छ भन्ने कुरा कमन सेन्सलाई भन्न पनि सकिन्छ। अब तपाईँको घर यहाँ छ, तपाईँको घर छिमेकीको घर यहाँ छ। अब पहिला त तपाईँको छिमेकीको घरमा के छ, छिमेकीको घरमा को को छ भनेर जानिन्छ नि त। अब टाढा टाढा भएको मान्छेलाई के हो के थाहा हुन्न नि त। त्यही भएर पहिले अनुसन्धान, पहिले खोज गर्ने भनेको नजिकको चिज हो। अब पृथ्वीबाट नजिक रहेको ग्रह भनेको शुक्र ग्रह हो होइन। त्यो भएको हुनाले पहिले अनुसन्धान गर्ने भन्ने कुराहरू कमन सेन्स लगाएर जान्न सकियो है। अब हामी जाउँ अगाडि। सबभन्दा बढी अनुसन्धान भएको ग्रह मङ्गल ग्रह। अब भनिन्छ कि मङ्गल ग्रहमा पानी पनि छ भनिन्छ अलिअलि होइन। अब मानव बस्ती बस्न लायक पनि छ भनिन्छ। अब पृथ्वी जस्तै लगभग लगभग गुण मिल्न गयो भने त सबभन्दा बढी अनुसन्धान त्यसको नगरेर कसको गरिन्छ? गरिने नि त होइन र। अब मानौँ तपाईँले कसैलाई माया प्रेम गर्नुहुन्छ भने माया प्रेम गर्ने मान्छेको बारेमा त्यो कस्तो चरित्रको हो, कस्तो फ्यामिलीको हो, त्यसको एजुकेसन ब्याकग्राउन्ड के छ भनेर सबभन्दा बढी बुझ्ने काम त्यसैको हो नि त। अब बिहे गर्ने बेलामा पनि तपाईँले केटाकेटी हेर्न जानु पऱ्यो भने सबभन्दा बढी अनुसन्धान त्यही केटाकेटीको बारेमा गर्नुहुन्छ होइन, बढी माया प्रेम गर्नुहुन्छ नि त्यसलाई हो। त्यही भएर अनुसन्धान कसको बढी गरिन्छ भने जसको माया प्रेम गरिन्छ, जोसँग रुचि मिल्छ, जोसँग चाहना मिल्छ, जोसँग सम्बन्ध गाँस्न सकिन्छ, त्यससँग बढी अनुसन्धान गरिन्छ। त्यसै गरी यो मङ्गल ग्रहको पनि चाहिँ पृथ्वीका जस्ता जस्तै चाहिँ गुणहरू मिल्ने भएको हुनाले बढी अनुसन्धान भएको ग्रह भनेर हामीले सम्झिनु पर्यो। अब यसलाई हामीले अझ रेडिकुलस तरिकाले सम्झने हो भनिसकेपछि अब मार्स भनेको छौँ, मार्स होइन, मलाई मेट्छु, मार्स भनेको छौँ। मार्स भनेको हामीले मार्ने पनि भनेको छौँ। अब सुन्नुहोस् है, मार्ने। अब मार्दाखेरि के हुन्छ? मारेपछि त केही थाहा हुन्न नि त। मारिसकेपछि यसको मुटु, कलेजो, फोक्सो, आन्द्रा, भुँडी होइन, के के छ त, किडनीहरू होला, कहाँ कहाँ के छ अनुसन्धान गर्न सजिलो हुन्छ नि त मारिसकेपछि। अब जिउँदो छँदाखेरि त के हुन्छ, दुख्छ, धेरै खर्च हुन्छ नि त। त्यही भएर डक्टरहरूले मारिसकेपछि धेरै अनुसन्धान गर्छन् भनेर ए मार्स भनेर सम्झे पनि भइहाल्यो अङ्ग्रेजीबाट भन्ने हो भने। नत्र तपाईँको यसलाई अर्को तरिकाले सम्झाउनुहुन्छ भने अब सुन्नुहोस् है, मङ्गललाई हामीले गल भनेका छौँ है, रातो ग्रह पनि भनिन्छ भनेको छौँ हामीले मङ्गललाई। अब यो गलले त के गर्छ त, यो खोल्टाहरू खन्ने काम, प्वालहरू पार्ने काम गर्छ नि त होइन। त्यसले गर्दाखेरि के केमा प्वाल पार्छ है यसले भनेर चाहिँ अनुसन्धान धेरै गराएर छ भनेर याद गर्दा पनि भइहाल्यो है त। अब यसरी हामीले विभिन्न ग्रहका जानकारी हामीले लिइसकेका छौँ है त। अब तपाईँलाई अन्तिममा एउटा भन्छु, भित्री ग्रह र बाहिरी ग्रह पनि भनिन्छ। अब तपाईँलाई सूत्र मैले भनिसकेको छु, my very educated mother just serve us noodle, my very educated mother just serve us noodles है। अब तपाईँको यसमा 1 2 3 4 5 6 7 8वटा ग्रह छन्। अब माथिका चारवटा भनेको इनर प्लानेट भयो, अब सूर्यदेखि नजिक भएको हुनाले, र बाहिर छन् यिनी आउटर प्लानेट होइन, यिनीलाई आउटर प्लानेट भयो। अब यसमा तपाईँको इनर प्लानेट भयो, यिनी भने आउटर प्लानेट। अनि सूर्यबाट नजिक बनाले इनर प्लानेट, सूर्यबाट बाहिर रहेकाले यसलाई आउटर प्लानेट, यसलाई ग्यासियन प्लानेट पनि भनिन्छ होला सायद। र यसरी हामीले आज ग्रह सम्बन्धी विभिन्न जानकारी लिइसकेका छौँ। एकपटक तपाईँले यो भिडियो फेरि दोहोऱ्याउनुहोस्। फेरि दोहोऱ्याउनु भयो भने तपाईँलाई जिन्दगीभरि नभुल्ने तरिकाले याद हुन्छ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियोमा रेडिकुलस गराउने प्रयासमा कतै नराम्रो शब्द पनि प्रयोग गरेँ होला, त्यसको लागि तपाईँले माफी दिनुहोला र जान्ने प्रयास गर्नुहोला। आजका लागि यति नै। हस्त नमस्कार, धन्यवाद।